Welcome to my new video. हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज शनिबार, धेरै रमाइलो गरी शनिबार मनाउनु होला, बिताउनु होला। म चाहिँ यो शनिबार एक हप्ताको प्रतीक्षापछि जागिरेहरूलाई चाहिँ यो शनिबार कहिले आउला भनेर त्यो शनिबार कुरेर बस्नुपर्ने हुन्छ के। अनि शनिबार आउँछ, त्यो पनि केही काम गर्नै नभ्याइकन गइहाले जस्तो हुन्छ। यो दिन चाहिँ आराम पनि गर्नु पर्यो, मन लागेको आर्ट पेन्टिङ पनि गर्नु पर्यो, घरको सरसफाइ नै गर्नु पर्यो, बच्चाहरूको सरसफाइ गरिदिनु पर्यो, नुहाइधुवाइ गरिदिनु पर्यो, आफू फ्रेस हुनु पर्यो, कपडाहरू आइरन गरेर राख्न पर्यो होइन। धेरै काम हुन्छ यो दिन। अनि किचनको काम छुट्टै हुन्छ, सबै तयारी गरेर हप्ता दिनभरिलाई पुग्ने सबै तयारी भइसकेपछि अनिखेरि त्यो बाँकी एक हप्ता चाहिँ छिटो छिटो काम गर्न पाइन्छ भनेर धेरै कामहरू नै शनिबार हुने गर्छन्। त्यही पनि यो शनिबारलाई फुल इन्जोय गरेर मनाउन मन छ मलाई। यो फुल कस्तो लाग्छ तिमीलाई?
धेरै राम्रो छ।
राम्रो पुरै लहरा जान्छ।
पानी नपरेर अस्ति खडेरी लाएर।
अब अलिक फरक हुन्छ। कस्तो डिस्टर्ब गरेको यसले हल्लाइदिएर कि मैले साँच्चै घरको काम गरेँ, सरसफाइ गरेँ, अलिअलि फुल पनि गोडेँ, थोरै थोरै, सबै त गोड्न भ्याएको छैन, अर्को दिन फेरि टाइम मिलाएर गर्छु। अनि त्यसपछि एकछिन पेन्टिङ पनि गरेँ, खाना पनि खाएँ र एकछिन एक घन्टा जति चाहिँ रेस्ट पनि गरेँ। एकछिन सुतेर उठेपछि कस्तो फ्रेस महसुस भएको छ। अब चाहिँ यो फ्रेस मोडमा म एकछिन चाहिँ स्केच गर्छु, पेन्सिल वर्क गर्छु। 3:30 बजे उठेर बनाएको यो एउटा म्याग्नोलियाको यो फ्लावर हो। यो यस्तो हेर्नु होला, यो फ्लावर चाहिँ मलाई एकदमै धेरै मनपर्ने कि यो नेपालमा फुल्छ कि फुल्दैन मलाई थाहा छैन, तर मैले यसको फोटो देख्दाखेरि चाहिँ मलाई असाध्यै धेरै मनपर्ने। यो चाहिँ हिजो 13 गते बनाएँ भनेदेखि आज यो 14 गते बनाएँ। अनि मलाई चाहिँ यो म्याग्नोलियाको धेरै पेन्टिङहरू पनि बनाएर राख्न मन छ। बच्चाहरूले पनि सिकाइदिनु न हामीलाई पनि यो फ्लावर बनाउन भनेका छन्। मैले चाहिँ यो सजिलो टेक्निक प्रयोग गरेर कसरी बनाउन सकिन्छ, छिटो छिटो आउटलाइन कसरी बनाउने भनेर यो चाहिँ मैले प्र्याक्टिस गरेको। म फेरि एउटा म्याग्नोलियाको स्केचै गर्छु, आउटलाइन बनाउँछु, अनि त्यसपछि म्याग्नोलियाको पेन्टिङ गर्नको लागि क्यानभासमा आउटलाइन रेडी गर्छु र त्यो एउटा पेन्सिल इरेजरको पेन्टिङ सकिसकेपछि फेरि चाहिँ म म्याग्नोलियाको पेन्टिङ बनाउन सुरु गर्नेछु। मलाई चाहिँ घरभरि म्याग्नोलियाको कलर कलरको यो पेन्टिङहरू बनाएर राख्न मन छ कि। म यहाँ फेरि एउटा म्याग्नोलियाको स्केच आउटलाइन बनाउँदै थिएँ। यहाँ सक्षम आएर के भनेको छिन् भन्दाखेरि, बजार कतिखेर जाने हो, छिटो जाम न अरे। तिमीलाई बजार जानु मन लागेको छ? यता हेर न, हेऱ्यो भने मात्रै लान्छु, नत्र लान्न। निन्द्रा पुग्यो? पुगेछ? निन्द्रा पुगेछ न बाबाभित्र। अब यो फ्लावरलाई कम्प्लिट गरेपछि आज म बच्चाहरूलाई एकचोटि बजार पनि डुलाएर ल्याउँछु जस्तो लाग्यो। म यहाँनिर आउटलाइन बनाउँदै थिएँ, सक्षम बजार लगेन भनेर घोप्टो परेर रोइरहनु भएको छ। अब बजार गएर चाहिँ के के गर्ने रहेछ सक्षमलाई, के रहेछ इच्छा, के गर्ने बजार गएर भन्न त? सक्षम अब यहाँ बजार जान पाउने भएपछि फुरुक्क परेर हिँडिन्। सक्षम अब कहाँ जाने हो हामी?
बजार।
बजारमा के किन्ने?
सानो बाइक।
बाइक किन्ने? अनि अरू?
जेसिबी।
जेसिबी पनि किन्ने? धेरै कुरो नकिन्ने, म एउटा मात्रै कुरा किनिदिन्छु। बजारमा घुम्ने डुल्ने बरु अनि आउने। हस् हस्। अनि खै त मामालाई हेरेको हेर्दिनौ?
मलाई जेसिबी किन्ने।
जेसिबी किन्ने, बाइक नकिन्ने?
नै जेसिबी।
जेसिबी किन्ने, बाइक नकिन्ने हो?
जेसिबी अँ।
हस् ल अब जाऊँ, let's go.
सक्षम सफलता चाहिँ आज शनिबार पनि हामीलाई घरमै राख्ने भनेर मसँग चाहिँ गनगन गरेपछि म आर्ट गर्न थालेको मान्छे खुरुक्क आएँ उनीहरूसँग, उनीहरू के गर्दा खुसी हुन्छन् भनेर। सफलता चाहिँ यो टिकटकमा देखेको आधारमा एउटा स्न्याक हब सुर्खेत भन्ने रहेछ यहाँनिर। यो क्याम्पस रोड लाइनभन्दा थोरै माथिपट्टि यहाँनिर आएर चाहिँ सफलता र सक्षम यो चिप्स खान थाल्यो। यो चिप्स पसल रहेछ, भाइहरूको एक दुई दिन मात्रै भयो यो पसल खोल्नु भएको भनेर भन्नुभयो। कस्तो भइरहेको छ अब चिप्स? मिठो छ? ल सक्षम, तिमीलाई कस्तो लाग्यो? मिठो? पिरो भयो हो? सक्षम एक दुई पिस खाएर अनि खाना छोड्यो, पानी खोज्यो है सक्षमले। र हाम्रो चाहिँ यहाँ सानो साउजी भाइ हुनुहुन्छ। साउजी भाइ भन्दा अगाडि म भाइको यो डेकोरेसन देखाउँदैछु। म पनि यो फुलमा धेरै नै सोखिन अथवा फुल धेरै मनपर्ने मान्छे भएको कारणले मलाई यो फुल अझ धेरै मन पर्यो। बाँकी उहाँ चिप्सको पोकाहरू छन् भाइले चाहिँ। हेलो भाइ, नमस्कार।
हेलो दिदी, नमस्ते।
अनि हजुरको परिचय दिनुहोस् त।
मेरो नाम विशाल कार्की।
विशाल कार्की, कतिमा पढ्नुहुन्छ?
मैले 12 पास गरेर बसिरहेको छु।
12 पास गरेर बस्नु भएको अहिले, अब बिजनेसम्यान बन्ने सोच राख्नु भएको हो?
त्यस्तै।
त्यस्तै हो। अनि यो यस्तो मिठो मिठो यो चिप्सहरू, यो स्वास्थ्यलाई चाहिँ त्यति धेरै फाइदा गर्दैन, तर कहिलेकाहीँ चाहिँ यो पनि खान मन लाग्छ, यसको पनि टेस्ट लिन मन लाग्छ होइन मान्छेलाई।
एक महिना जति भयो।
शनि हल लाइनमा पनि उहाँहरूको बिजनेस छ, एक महिना भयो। पानी आउँदैछ यहाँ। सक्षम है, घरमा पनि अघि आउन पाइनँ भनेर झगडा गर्ने, पानी ढिलो आयो भनेर झगडा गर्ने, कति गाह्रो छ। यस्तो छ। ल हेर्नु त चिप्स भाइको भर्खरको सुरुको बिजनेस रहेछ, आएर यसो टेस्ट गर्नु होला। मिठो छ, कहिलेकाहीँ यो खाँदाखेरि रिफ्रेस पनि गराउँछ। अझ यतापट्टि चाहिँ इम्लीहरू पनि छ फ्लेभर अनुसार। यहाँ माथिपट्टि टिमुरको चिप्स भनेर त्यो टिमुरको फ्लेभरमा होला। यसरी यसरी माथि चाहिँ एकदम राम्रो छ राख्नु भएको छ। उहाँहरूको बिजनेस चाहिँ एकदम राम्रोसँग फर्स्ट आओस्, फेरि फेरि पनि हामी आउनेछौँ यो टेस्ट गर्नको लागि। सफुले पक्कै ल्याउँछ हामीलाई फेरि, होइन सफु? सक्षम आइपुग्यो यो खेल्ने पसलभित्र। खेल्ने पसल भन्दा नि यहाँ बच्चाहरूले खेल्ने धेरै कुराहरू छन्। उसको मन यस्तो चञ्चल भइरहेछ, यो ल्याउँ कि त्यो ल्याउँ कि सबै लगाउँ कि के गरौँ के गरौँ के गरौँ भइरहेको छ कि। सुकिलो नआएको पसलभित्र छिरेपछि यति कुरा जम्मा गर्नुभयो। सक्षम, तिमीलाई त्यति भए पुग्छ?
केही गर्नु पर्दैन, त्यो के हुन्छ।
पुग्छ? धेरै नदेखाउ, यसले लगेर यो भोलि राख्दैन केही पनि, यो सबै भाँचेर फाल्छ।
Hallelujah.
अँ फाल्दैन। पहिला लगेका कति लगेको छ त तिमीले पहिला भन त, राखेको छ केही?
Mommy,
plastic माग्दैछ सक्षम। पहिला क्यालकुलेटरको काम नगरी प्लास्टिक दिनुहुन्न अरे नि त साउजीले। यहाँ हाम्रो बहिनीले, चौरासीको बहिनीले यति राम्रो यो खादा बनाएर ल्याएर है यो पसलमा सेल गर्दै हुनुहुन्छ। कति मेहनती, सानो बच्चा पनि बोक्नु भएको छ अझै, कति राम्रो, यति सानो बच्चा बोकेर है। तपाईँ धेरै मेहनती हुनुहुन्छ नि बहिनी, कस्तो राम्रो लाग्यो।
हजुर।
हाम्रो मेरो बिहे भएको घर र तपाईँको त्यो, तपाईँको नि बिहे भएको त्यहीँ हो?
अहिले हामी त्यही नै बस्छौँ, बिहे भएको यता माथि हो, तर त्यतै बस्ती भइसक्यो।
सँगसँगै सँगसँगै हुनुहुँदो रहेछ, अझ धेरै मन पर्यो, माया लाग्यो।
हजुर।
अनि हजुरको परिचय दिनुहोस् त।
मेरो नाम बबिता पङ्गाली, मेरो घर चाहिँ चौरासीमै हो, मेरो माइती घर पनि चौरासीमै हो।
हजुर, चौरासे हो।
हजुर।
हजुर
एउटा सानो अब यो ढाका उद्योग सुरु गरेका छौँ, कपडा उद्योग यही छ अहिले उत्पादन।
हजुर। अनि यसरी बेच्न पाउँदा, बेच्न ल्याउँदा यो पहिलो उत्पादन भन्नुभयो है, मजा लागिरहेछ, रमाइलो लागिरहेछ है?
हजुर, पहिलो उत्पादन हो। हजुर, रमाइलो लागिरहेको छ। सबैले साथ सपोर्ट दिनुभयो भने राम्रो हुन्छ। हजुर
दिनुहुन्छ, अवश्य दिनुहुन्छ, काम गर्नेलाई नदिने भन्ने हुँदै हुँदैन नि होइन?
हजुर हजुर,
thank you, हस् फेरि भेटौँला है।
हुन्छ।
यो मुना डिजाइन सेन्टरमा फ्रेम हेर्न आएको थिएँ। त्यो फ्रेम चाहिँ किन त भन्दाखेरि आफूले बनाएका आर्टवर्कहरूलाई यसरी फ्रेमिङ गरेर भित्ताभरि झुन्डाउन इच्छा लागेर त्यो रहर पुरा गर्न यो मुना डिजाइनिङ सेन्टरमा आएको। एउटा यस्तो रमाइलो कुरा के भयो त भन्दाखेरि यहाँकी मुना, जसको नामबाट यो पसल राखिएको छ, यी मुनासँग मेरो भेट भयो। यी मुना चाहिँ के रहेछन् भने सानो आर्टिस्ट रहेछन् के। यिनले बनाएको आर्टहरू पनि मलाई देखाइन्, अनि कस्तो राम्रो राम्रो आर्ट बनाएको छिन्, यिनको ह्यान्डराइटिङ पनि कति राम्रो छ, अनि पढाइ पनि 4 GPA ल्याइन् भनेपछि त सुनमा सुगन्ध, यहाँभन्दा बढी के चाहियो होइन, के पनि चाहिएन। अब यसैलाई कन्टिन्यू गर। अनि मुना, तिमीले आर्ट गर्न सुरु गरेको चाहिँ कहिलेदेखि हो भन त?
मैले आर्ट गर्न सुरु गरेको 7 अथवा 8 वर्षदेखि।
7 अथवा 8 वर्षदेखि। अहिले कति वर्ष भयो तिमी?
अहिले 10 पुग्यो, अब 11तिर लागिरहेको छु।
हो। अनि स्कुलमा अनि सर म्यामहरूले चाहिँ तिमीलाई आर्ट गर्ने स्टुडेन्ट भनेर कति माया पनि गर्नुहुन्छ होला है?
आर्ट गर्ने कामहरू धेरै जस्तो मलाई नै दिनु।
हो, आर्ट गर्ने कामहरू धेरै जसो दिनुहुन्छ। स्कुलको त्यो पढ्ने त्यो बुकहरूमा पनि अनि आर्ट बनाउनु पर्ने हुन्छ, चित्रहरू बनाउनु पर्ने हुन्छ होइन? त्यो तिमीले बनाइदिन्छौ?
त्यति पर्फेक्ट त बन्दैन, तर बनाउँछु।
बनाउँदै गएपछि पर्फेक्ट बन्छ। अनि यसलाई कन्टिन्यू गर। हाम्रो भेट हामी फेरि भेटौँला है।
हुन्छ।
हस्, राम्रो राम्रो आर्टहरू बनाएर राख, म फेरि भेट्न आउँछु ल तिमीलाई।
हान्छ।
अब चाहिँ हामी घर पनि आइपुग्यौँ। सक्षम पनि खुसी भयो, मलाई अलिअलि खर्च पनि गरायो उसले, रमाइलो पनि गरायो। बच्चाहरूसँग बच्चा जस्तै बनेर घुम्दाखेरिको मजा फेरि छुट्टै छ, त्यो मजा पनि लिएँ मैले, कहिलेकाहीँ लिनु पनि पर्छ। अनि त्यसपछि उनीहरूलाई मोमो खान मन थियो, खुवाइदिएँ। मोमो खाएपछि सपु मक्ख परी, खेलौना पाएपछि सक्षम मक्ख पऱ्यो। मैले अलिअलि उनीहरूलाई सपिङ पनि गराइदिन्छु सोचेको थिएँ, त्यो चाहिँ गर्न भ्याइएन, रात पर्न थाल्यो, फर्किनु पऱ्यो। अनि त्यसपछि सबभन्दा रमाइलो कुरो भनेको चाहिँ सानै आर्टिस्टसँग भेट भयो। एउटा महिला बच्चा बोकेर पनि होइन, कस्तो मेहनती काम गर्ने, अनिखेरि उद्यमी, त्यस्तो महिलासँग पनि भेट भयो, रमाइलो भयो। चिप्स पनि खायौँ। त्यस्ता त्यस्ता कुराहरू सबैले राम्रो बनायो। आजको दिनमा मैले आर्ट पेन्टिङ पनि गर्न सुरु गरेँ, धेरै गर्न नपाए पनि ठिकै भयो। अब चाहिँ म यो भिडियोबाट अन्त हुन चाहन्छु र हाम्रो।